वरपर बाक्लो झाडी, बीचमा निलो पोखरी। दृश्य सोदरीकी रानी पञ्चकन्या पोखरीको हो। धार्मिक तथा पर्यटकीय स्थलको रूपमा परिचित पञ्चकन्या पोखरी खोटाङको चन्तेढुङ्गा गाउँपालिका 1 देवीस्थानमा पर्छ। तराईको सिमसार क्षेत्रको झल्को दिने पोखरी पछिल्लो समय स्थानीयको घुमफिर गर्ने स्थलको रूपमा विकास हुँदै गएको छ। घुमफिरका लागि पञ्चकन्या पोखरीमा जानेको संख्या बढ्दो रहेको स्थानीय रिपुधन तामाङ बताउँछन्। हावाको झोक्कामा टिलपिल टिलपिल हल्लिरहेको फराकिलो पोखरी, वरपर लहराले ढाकिएका झाडी र बलौटे किनारमा जो कोही भुल्ने गरेका छन्। देवीस्थानबाट बङ्सिला घाट ओहोर दोहोर गर्ने सडक खण्डमा पर्ने मैनटारमा रहेको छ पञ्चकन्या पोखरी। सवारी साधन मार्फत वा पैदल यात्रा गर्ने स्थानीयले समेत पोखरीको दृश्यावलोकन गर्ने मौका छुटाउँदैनन्। पोखरीलाई फन्को लगाउँदै प्राकृतिक सौन्दर्यमा रम्न सकिन्छ। पोखरीमा पहाड र रुखको छाया उत्तिकै मनमोहक देखिन्छ। सेतो र रातो माछा अनि आसपासमा आफ्नै सुरमा रमिरहेका बकुलाले पोखरीको शोभा थप बढाएको आभास मिल्छ। पोखरी नजिकै पञ्चकन्या मन्दिर छ। चाड विशेषमा मन्दिरमा भाकल गर्न र दर्शन गर्न जानेको भिड उत्तिकै हुन्छ। प्राकृतिक रूपमा बनेको पञ्चकन्या पोखरी 2041 सालमा बुवा खोलामा आएको भीषण बाढीले पुरिएको थियो। विशाल पोखरी बालुवाले पुरिएपछि स्थानीय युवाले फुटबल र भलिबल खेल्ने गरेका थिए। देवीस्थानका वडाध्यक्ष केदारमान राईका अनुसार चरीचरणको रूपमा प्रयोग हुँदै आएको मैदानको बालुवा 2075 सालमा पन्छाएर पुनः पोखरीलाई पुरानै स्वरूपमा निकालिएको हो। बाढीले पुरिनु अघि पोखरीले ठूलो क्षेत्रफल ओगटेको थियो। वरपर ठूला ठूला रुख थिए। पोखरीमा रातो र सेतो माछा खेलिरहेका देखिन्थे। रुखको पात झर्न नपाउँदै चराले टिपेर फाल्थे। निलो र सफा पोखरी हेर्दै डरलाग्दो थियो। स्थानीय किंवदन्ती अनुसार पोखरीसँग मागेको वा इच्छाएको चिज पुरा हुन्थ्यो। घरायसी काममा आवश्यक परेको चिज पैँचो पाइन्थ्यो। हेर्न चाहेको जीव जनावर पनि देखाइदिने गरेको बुढापाका बताउँछन्। परापूर्वकालमा ब्राह्मणका 5 कन्या छोरी थिइन्। खीर बोकेर खेल्न गएकी 5 कन्या ढुङ्गाको ओडारमा बसेर खीर खाने क्रममा अलप भएपछि पञ्चकन्या देवी उत्पत्ति भएको स्थानीय काजीमान विकको भनाइ छ। पञ्चकन्या मन्दिरमा पाठी र परिवार चढाउने प्रचलन छ।
यहाँ पहिले हामीले जान्दाखेरि चाहिँ यो आदिसम्म चाहिँ पोखरीको पानीको भएको थियो। अब पहिले पहिले बुढापाकाले भन्दाखेरि चाहिँ यो रुखदेखि यो वरिपरिसम्म नै पानी थियो अरे। हामीले पछाडि जान्दासम्म यो आदिसम्म पानी थियो, यो वरिपरि पुरै रुखै रुख थियो। अब यो रुखबाट चाहिँ अब त्यो पानीमा पात झर्दाखेरि त्यो पात त्यो पानीको चाहिँ रहन दिँदैन थियो, चराहरूले टिपेर फ्याँक्थ्यो। अनि पछि यो खोला पसिसकेपछि पुरै बाल्लै बाल्लो भएको थियो। यहाँ बल सल खेल्ने, अब फुटबल खेल्ने गर्थ्यो। अनि यो पालिकाबाट बजेट छुट्याएर अनि यो गाडी लगाएर यो बाल्लो फ्याँकेपछि अहिले पानी जम्मा छ।
अहिले त्यो चराहरूले आउँदैन है पात?
अहिले छैन त्यो चराहरू चाहिँ, अब एक दुईवटा छ तर त्यसरी गर्दैन।
माछाहरू छ यहाँ?
छ माछा।
पालेको त होइन?
पालेको होइन, यो आफसे आफ यहीँ नै उत्पन्न भएको माछाहरू। सेतो माछाहरू पनि छ। पहिले रातो माछा थियो, त्यो रातो माछा पनि एक दुईवटा अलिअलि घुमफिर। पहिले त अब बालुवा हुँदा त त्यति आएन, अहिले यो पानी जमिकन यसो यसरी नै वरिपरि यसो आउँदाखेरि घुम्ने काम हुन्छ।
आएन।